नमस्कार दर्शकवृन्द, I hope तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला। आजको यस भागमा हामी सहरिया बुहारीको रियाक्सन सँगसँगै रिभ्यू गर्नेछौँ। आउनुहोस् यस भिडियोलाई सँगसँगै हेरौँ। केवल यो हाम्रो रियाक्सन मात्र हो। पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला है। आउनुहोस् सँगसँगै भिडियो हेरौँ।
हेर्नुहोस् न भाउजू, आजबाट त मेरो कलेज खुलेको रहेछ, के गर्ने होला?
दाईहरूसित सल्लाह गर्नुस् न।
दाईहरू आफ्नै तनावमा हुनुहुन्छ, यस्तो बेला कसरी भन्नु त?
अनि के गर्ने त? कलेज त जानु पर्यो नि।
ए जेसुकै होस्, मैले कलेज सलेज छोडिदिन्छु भो।
किन यस्तो भन्नुभएको के नानी? मैले भनेको मान्नुहुन्छ भने हजुर काउले फर्किनुहोस्। सधैँ दाईहरू तनावमा छन् भनेर यता सोच्न थाल्नुभयो भने तपाईँको भविष्य बिग्रिन्छ अनि पढाइ पनि बिग्रिन्छ।
दर्शकवृन्द, रिताले जे भनिरहेकी छिन् सत्य भनिरहेकी छिन् है।
अहिले दाईहरूको यस्तो अवस्था छ, यस्तो अवस्थामा तपाईँहरूलाई छोडेर काउले कसरी जाम त? मान्छेलाई सहयोग गर्ने भनेको दुःख परेको बेला हो।
100%।
अहिले दुःख परेको बेलामा म काउले फर्किएँ भने यो संसारमा म जतिको स्वार्थी मान्छे अरू कोही हुँदैन।
अनि के गर्नुहुन्छ त? यसो भन्दा भन्दै तपाईँको पढाइ पनि छुट्न सक्छ। त्यसैले अब एकपटक कविराज दाईसित सल्लाह गर्नुहोस् अनि शिशिर र बसन्तसित सल्लाह गर्नुहोस्।
खै के गर्ने के?
केही नगर्ने। बसन्ते कतै केही काम पाइन्छ कि भनेर खोज्न गएको छ। उसले काम पायो भने बिस्तारै सबै कुरा मिल्छ।
दर्शकवृन्द, फेरि यता राधाको ताल चाहिँ छुट्टै छ है। कुनै पनि हालतमा उक्त परिवारलाई यहाँ बस्न नदिने सोच राधाको दिमागमा छ।
त्यसैले तैँले पटक पटक देवर र देउरानीको खेदो खन्ने काम बन्द गर।
तपाईँको भाइ बुहारीलाई अब मैले पूजा गरेर राखौँला। भयो अब त।
छ्या, यो आइमाईले पनि कति किचिस गरेकी होली। रिमा, खाना पाक्यौ त?
अँ दाई, पाक्न लाग्यो, भित्र भाउजूले पकाउँदै हुनुहुन्छ। म त तपाईँसित एउटा कुरा गरौँ कि भनेर आएको।
कस्तो कुरा हो भन न।
हेर्नुहोस् न, आजबाट मेरो कलेजमा भर्ना सुरु भएछ। खै म त के गरौँ के गरौँ भएँ।
त्यो त तिम्रो विचार हो बहिनी। अब कलेजै जाने हो भने भोलितिर भर्ना भएर आउन त।
त्यसका लागि 15,000 लाग्छ, तर अहिले तपाईँहरू समस्यामा हुनुहुन्छ, त्यसैले होस् मैले पढाइ छोडिदिन्छु होला।
तिमीलाई पढ्न मन छ भने किन छोड्नु पर्यो र पढाइ? त्यति पैसा मैले कतै जोगाड गरौँला नि त।
कहाँबाट जोगाड गर्नुहुन्छ त्यत्रो पैसा? अहिले ऋण
बाफ्रे बाफ, राधा पड्किन थाली नै। हेरौँ है हेरौँ।
खोजी खोजी पढेर पछि जागिर पाइने होइन क्यारे? पढेको ऋण तिर्न कि त खाडी मुलुक जानुपर्छ कि त कसैको भाँडा नमाजी सुखै छैन।
दर्शकवृन्द, यो कुरा त एकदम सत्य है। अहिले राधाले जे भनिरहेकी छिन्, वर्तमान समयमा हाम्रो देशको अवस्था पनि ठ्याक्कै यस्तै छ। यो कुराले मन छोयो है, भावुक नै छ यो कुरा।
अनि किन ऋण खोजेर पढ्नु पर्यो? बरु नानीले एकदमै राम्रो सोच गर्नु भएको रहेछ। ऋण खोजेर पढ्नुभन्दा बरु पढाइ सढाइ छोडेर केही काम गरेकै राम्रो।
छ्या, त नकरा न। अब बहिनीलाई पढ्न मन लाग्यो भए त्यति पैसा हामी जहाँबाट पनि जोगाड गरौँला नि। यदि उनलाई पढ्ने इच्छा नै छ भने हामीले त्यो उनको इच्छामा किन हस्तक्षेप गर्नु पर्यो?
तपाईँ दाइ भएर आफ्नै बहिनीको मन बुझ्न सक्नु भएको छैन। बिचारीलाई पढ्न मन फिटिक्कै छैन भने तपाईँले किन जबरजस्ती गर्नुहुन्छ? नानी, कि मैले गलत भनेर?
नाइ, केही गलत भन्नुभएको छैन, ठिक छ नि त। बरु म भित्र गएर भाउजूलाई भान्सामा सहयोग गर्छु।
बुढो, तपाईँ एकैछिन उता हिँड्नु त।
किन, के कुरा हो? यहीँ बसेर भन्न।
हिँड्नुहोस् भनेपछि खुरुक्क हिँड्नुहोस् न। आउनुहोस्।
दर्शकवृन्द, अब राधाले कतिसम्म भन्ने हो हेर्दै जाउँ है।
होइन, तपाईँ कति जाने हुनुभएको? बहिनीलाई यतै राखेर क्याम्पस पढाउन सकिन्छ र हामीले?
अनि के गर्ने त? उनको पढ्ने इच्छा छ भने हामीले जबरजस्ती नपढ भनेर त भन्नु भएन नि।
महापुराण सुरु भइसक्यो।
यहाँ हामीलाई सबै परिवार एकै ठाउँमा बस्दाखेरि बिहान के खाम साँझ के खाम भइसक्यो। त्यसैमाथि बहिनीलाई त्यत्रो पैसा तिरेर कसरी पढाउने भन्नुहोस् त?
बसन्तेले कतै केही काम पाइन्छ कि भनेर खोज्न गएको छ क्यारे। उसले काम पायो भने केही न केही त होला नि।
तपाईँको भाइले काम पाए भने आफ्नै स्वास्नीलाई पोसेर सघाउँछन् पैसा जति। हामीलाई दिन्छन् भन्ने सोच्नु भएको छ तपाईँले?
दिन्छ, पक्कै दिन्छ, किनकि बसन्तेको मन ढुङ्गाको जस्तो छैन। उसले हरेक कुराहरू बुझ्न सक्छ।
भनेपछि एकजना कलेज जाने, एकजना आफ्नै जिन्दगी बनाउनुको लागि जागिर खान जाने। त्यसपछि तपाईँको बुहारीले पनि बिस्तारै बिस्तारै बसी बसी खान खोज्ली। अनि यो घरमा काम गर्ने चाहिँ कसले त?
राधा, त कति अबुझ हुन्छस् भन त। सबै कुरा मिलाउने म हुँदा हुँदै त किन जान्ने हुन्छस् के?
म जान्ने भएको होइन, मैले तपाईँलाई राम्रोसँग भनिदिएकी छु नि, तपाईँको बहिनीलाई यहाँबाट क्याम्पस पढाउन चाहिँ सकिन्न। उसलाई क्याम्पस पढ्ने मन भए आफ्नै बाआमासँग काउले गएर पढ्छन्। बस मैले भन्नु यति हो।
त्यसो नभन राधा, बिचरी ती बहिनीलाई पनि पढेर ठुलो मान्छे हुने इच्छा होला नि।
पढेर ठुलो मान्छे हुने भए स्कुल पढाउने मास्टर जति सबै हात्ती जत्रा हुन्थे होला।
बाफ्रे, कुरा चाहिँ एकदम सही है, व्यङ्ग्य कुरा आउँदैछ हौ।
त्यसैले यो नचाहिने कुरा गरेर ऋणमाथि ऋण थुपार्ने काम नगर्नुहोस् घरमा तपाईँले। पछि तिर्ने बेलामा हाम्रै हाडछाला नखियाए हुँदैन क्यारे।
ल ल, यो बारेमा हामी तीन भाइ बसेर सल्लाह गरौँला। अहिलेलाई मसँग धेरै किचकिच नगर।
मैले हाम्रै भलो चिताएर बोल्दाखेरि तपाईँलाई सधैँभरि किचकिच त लाग्ने हो नि। ल ल, घर गएर सम्झाउनुहोस् आफ्नो बहिनीलाई, म खेततिर गएर पानी लगाएर आउँछु। कहाँबाट जोगाड गर्नु
दर्शकवृन्द, कठै रिमाले भाउजूले भनेका ती सबै कुराहरू सम्झिरहेकी छिन्।
त्यत्रो पैसा? अहिले ऋण खोजी खोजी पढेर पछि जागिर पाइने होइन क्यारे। पढेको ऋण तिर्न कि त खाडी मुलुक जानुपर्छ कि त कसैको भाँडा नमाजी सुखै छैन। ऋण खोजेर पढ्नु भन्दा बरु पढाइ सढाइ छोडेर केही काम गरेकै राम्रो।
भाउजूले यस्तो भन्दा भन्दै यत्तिकै म कलेज जानु हुँदैन। यदि म कलेज जान थालेँ भने यही कुराले यो घरमा झगडाले आगो बल्न सक्छ। त्यसैले होस्,
दर्शकवृन्द, एकदमै सही सोचिरहेकी छिन्।
अब मैले पढाइ छोड्नै पर्छ।
नानी, तपाईँ यहाँ के गरेर बस्नुभएको? अनि दाइसित सल्लाह गर्नु भएन?
अँ, सल्लाह त गरेँ, तर मलाई कलेज जानै मन लाग्न छोड्यो। त्यसैले भो म पढाइ छोडिदिन्छु।
किन? कविराज दाइले तपाईँलाई कलेज नजाऊ भन्नुभएको हो?
त्यस्तो केही भन्नु भएन, म आफैलाई कलेज जान मन लागेन त्यसैले भनेको।
तर मैले भनेको मान्नुहुन्छ भने पढाइ नछोड्नुहोस् नानी। बरु पैसाको चिन्ता लागेको हो भने यताउता गरेर मिलाउला, तर तपाईँ जसरी नै भर्ना आउनुहोस् नानी।
सुरुमा भर्ना हुँदा 15,000 बुझाउनु पर्छ, त्यसपछि फेरि फी पनि तिर्नुपर्छ। त्यत्रो पैसा कहाँबाट ल्याउने त?
दाईहरूले केही न केही व्यवस्था गर्नुहोला नि, तपाईँ पैसाको किन चिन्ता गर्नुहुन्छ? तर तपाईँ यहाँ बसे पनि काउले गए पनि पढ्न चाहिँ छोड्नु हुँदैन।
हस् भाउजू, विचार गर्दै गरौँला नि त। अनि बसन्ती दाई कतै काम खोज्न जानुभएको हो र?
मलाई के थाहा त, अब यहाँ जान्छु उहाँ जान्छु भनेर हिँड्ने भए पो।
कविराज दाईले त अघि नै त्यस्तै कुरा गर्नुभएको थियो त।
भन्नाले साँच्ची बसन्ते काम खोज्न नै गएको हो र?
अँ, त्यस्तै कुरा गर्दै हुनुहुन्थ्यो कविराज दाईले।
छ्या, कस्तो काम पाउने रहेछ र गाउँघरमा?
गाउँघर भन्दैमा कामै नपाइने त होइन नि भाउजू, यहाँ धेरै किसिमका कामहरू पाइन्छन्। सिजन अनुसार खेतीपातीको काम मिल्छ, अनि घर बनाउने बाटो बनाउने काम मिल्छ। तपाईँलाई त सहरमा मात्र काम मिल्छ जस्तो लाग्थ्यो होला होइन?
सहरको काम र गाउँको काममा धेरै फरक हुन्छ नि नानी।
कस्तो फरक भाउजू?
सहरको काममा इज्जत हुन्छ, तर गाउँघरको काममा कहाँ इज्जत हुन्छ र?
दर्शकवृन्द, हुनलाई त यो एकदम वास्तविक कुरा हो है। आउनुहोस् हेर्दै जाउँ के के कुरा हुँदो रहेछ त, त्यसको चर्चा गर्दै जाउँला नि।
सहरमा त तलब लिएर भाँडा माझ्ने काम पाए पनि त्यसको मान्यता छुट्टै हुन्छ। तर गाउँघरमा ज्याला लिएर काम गर्ने मान्छेलाई त कुल्ली भन्छन्, खेताला भन्छन्, गोथालो भन्छन्, हली भन्छन्। त्यसैले बसन्तेलाई त्यस्तो इज्जत नभएको काम गर्न दिँदै दिन्न मैले।
छ्या, तपाईँको कति सानो सोच हो के भाउजू। तपाईँको जस्तै सोच भएका मान्छेको कारणले गर्दा हेर्नुहोस् त, गाउँ खाली भएर सहर भरिन थाले। त्यसैले तपाईँ जस्तो शिक्षित मान्छेले त यस्तो सोच परिवर्तन गर्नुहोस् न।
जति सोच परिवर्तन गरे पनि बसन्तेलाई मैले गाउँमा अर्काको काम गरेर बस्न त मरिगए दिन्न। मेरा माइतीले थाहा पाए भने के सोच्छन्, बरु आफ्नै बारीमा खेती
दर्शकवृन्द कठै हो। दर्शकवृन्द, कतै बसन्तेले त्यस्तो राम्रो काम पाउँदै गर्दा पनि गर्न नपाउने रहेछन् है। रिताले गर्नै नदिने कुरा बताइरहेकी छिन्, हेर्दै जाउँ।
पाती गरेर बस्नुहुन्छ।
आफ्नो बारीमा खेतीपाती गर्नलाई त बारी पनि हुनु पर्यो नि। भएको घरबारी सबै सहकारीले खाएर अहिले दाईको शरणमा बस्नु परेको छ। अनि ठुला कुरा गरेर त भएन नि।
यहाँ छोडिदिनुस्, आउनुस् बरु भान्सातिर जाम। तपाईँ तरकारी पकाउँदै गर्नु, म बसन्तेलाई हेर्न जान्छु।
दाईलाई भेट्नुभयो भने उहाँको मन बिगार्ने कोसिस नगर्नु होला है। बिचरा दाई अहिले आफै तनावमा आउनुहुन्छ।
मलाई थाहा छ नानी, आउनुस् जाम।
बसन्ते, तपाईँ कहाँ जानु भएको थियो?
भाउजू,
लौ, यता राधाले पनि आफूले सम्बोधन गर्ने शब्द फेरिसकिन् है। अब केही होला जस्तो छ।
एक्कासी तपाईँको यस्तो बोली कसरी नि?
हो बसन्ते, अब मैले आफ्नो बोलीलाई फेर्नै पर्छ।
गुड, ढिलो भए पनि गुड।
आजसम्म आफ्नै देवरहरूलाई मैले आफ्नो सन्तान सम्झेर त तिमी भनेर बोलाएँ। अब मैले सधैँभरि यसै गरी बोलेँ भने बिस्तारै बिस्तारै समाजले पनि यो कुरा नपचाउन सक्छ। त्यसैले तपाईँ र शिशिर आजसम्म मेरो लागि आफ्नै सन्तान जस्तो हुनुहुन्थ्यो भने आजबाट मैले देवरको नाता लगाउने छु।
त्यो त तपाईँको विचार हो भाउजू, मैले के भनौँ। तर तपाईँलाई जसरी बोल्दाखेरि सजिलो लाग्छ त्यसै गरी बोल्नुहोस्।
हस्, अब मैले बिस्तारै बानी पार्नुपर्छ। अनि तपाईँ यति बेलासम्म कहाँ जानुभएको थियो नि?
भाउजू, खासमा म आज धेरै खुसी छु। केही समय पहिला मेरा खुसीका मुनाहरू एकाएक निमोठिएका थिए। आज फेरि तिनै खुसीका मुनाहरू पलाउँछन् कि जस्तो लागेको छ मनमा।
ल, के कुराको खुसी हो र त्यस्तो?
सायद मलाई अर्को महिनाबाट त काम मिल्छ कि जस्तो छ, त्यो पनि एक महिनाको 18,000 तलबमा।
ए ल, त्यसो भए त राम्रो भयो त।
अनि त्यो काम गरिसकेपछि पहिलो महिनाको तलब आएपछि मैले के गर्छु तपाईँलाई थाहा छ?
के गर्नुहुन्छ नि?
तपाईँलाई एउटा राम्रो साडी किनिदिन्छु। अनि रितालाई पनि यताउता जाँदाखेरि केही लाउने लुगै छैन भनेर भनिराखेकी छिन्, रितालाई पनि एउटा कुर्ता सुरुवाल किनिदिन्छु। अनि दाइले पनि धेरै समय भयो मेरो त जुत्तै छैन, यताउता जाँदाखेरि पनि राम्रो जुत्तै भएन भनेको, अनि दाइलाई पनि जुत्ता किनिदिन्छु। अनि शिशिरले पनि कहिलेकाहीँ तपाईँसित एउटा नयाँ ज्याकेट लाउन पाए हुन्थ्यो भनेर रोक्को रोइ गर्छ अरे, अनि शिशिरलाई पनि ज्याकेट किनिदिन्छु। अनि बहिनीलाई पनि एउटा राम्रो कुर्ता सुरुवाल किनिदिनेछु।
अनि तपाईँलाई
अहो दर्शकवृन्द, वास्तवमा यो कुरा हेर्दा सामान्य देखे पनि यो कुराले एकदम मन छोयो है मेरो त 100%। आहा, यो कुरा तपाईँहरूलाई कस्तो लाग्यो त? बसन्तेको कस्तो राम्रो सोच अनि जुन कुरा बसन्तेले गरिरहेका छन् नि त्यो कुराको लागि त बसन्तेलाई मनदेखि सलाम छ। बसन्तेको लागि एक लाइक त गरिदिनु होला है। बसन्तेको मन जस्तो सबैजनाको हुनुपर्छ।
के किन्ने त?
मलाई त केही पनि पर्दैन, मलाई त तपाईँहरूलाई खुसी राख्न पाए त्यसैमा खुसी मिल्छ।
कठे।
अनि मैले नयाँ लुगा नलगाए पनि नयाँ लुगा लाएको जस्तै हुन्छ तपाईँहरूको खुसी देखेर।
अनि त्यसपछि अर्को महिनामा आउने तलबले चाहिँ के गर्ने त?
त्यसपछिको तलबले त घरमा नुन, भुटन, मसला अब के के सकिएको हुन्छ त्यो सबै ल्याउन पर्ला नि।
भनेपछि अब बसन्तीसित मिले जस्तो गर्नै पर्छ। आखिर यसले काम गर्यो भने त परिवार सबैलाई पालेर पो राख्ने रहेछ त।
भाउजू।
दर्शकवृन्द, यता बसन्तेको भाउजू अर्थात् रिताको मनमा लड्डु फुटिसकेको छ। राधाले के सोच्दै थिइन् हेर्नु न, हिजोको दिनसम्म नराम्रो गरिरहेकी थिइन्, तर आज पैसाको कारणले गर्दाखेरि राम्रो व्यवहार गर्ने भएकी छिन् है। अब कस्तो कस्तो क्रियाकलाप गर्लिन् त हेर्दै जाउँ।
के भयो, किन चुप्प लाग्नु भएको?
मलाई तपाईँको कुराले भावुक बनाए बसन्ते। साँच्चै तपाईँको मन कति ठुलो छ है।
किन भाउजू?
किन भन्नु, तपाईँले आफ्नो खुसी बेचेर हामी सबैको खुसी किन्ने सुर गर्दै हुनुहुन्छ। त्यसको लागि भगवानले तपाईँको सधैँभरि जय जय गरून्।
तपाईँलाई धन्यवाद छ भाउजू। अर्को महिनाबाट मलाई काम मिल्यो भने त हाम्रो परिवार सबैमा खुसी छाउने थियो, अनि हाम्रो घर परिवारको मेलमिलाप पनि सधैँभरि राम्रो बनेर जाने थियो। मैले बुझिसकेँ।
चिन्ता नगर्नुहोस् बसन्ते, तपाईँले हाम्रो लागि धेरै सोच्नु भएको रहेछ। हामीले पनि तपाईँको लागि केही न केही पक्कै सोच्नेछौँ।
मेरो लागि तपाईँहरूले केही सोचिदिन पर्दैन, यति हो, तपाईँहरू मेरो अगाडि खुसी भएर बोलिदिनुहोस् अनि हँसिलो अनुहार देखाउनुहोस्, बस मलाई यति भए पुग्छ।
ठिक छ, म त खेततिर हिँडेको, तपाईँ घरमा गएर आराम गर्दै गर्नुहोस्। अनि भोक लागेको भए खाना खाँदै गर्नुहोला, म खेतमा पानी लाएर आउँछु।
हस् भाउजू।
अब यति भएपछि त उसलाई जसरी भए पनि जिउ जिउ त गर्नै पर्यो नि, नत्र उसको कमाइ खान कहाँ पाइन्छ र। अब बिस्तारै यसको कमाइले एउटा रानीहार त बनाएरै छोड्छु मैले।
कहाँ जानुभएको थियो तपाईँ?
म पल्लो गाउँसम्म पुगेको थिएँ रिता।
किन जानुभएको त?
केही काम पाइन्छ कि भनेर गएको थिएँ, नभन्दै एक महिनापछिलाई एउटा काम मिल्छ कि जस्तो भयो, त्यसैले खुसी लागेको छ।
काम गर्ने चाहिँ गाउँमा होला होइन?
अँ हो,
के काम गर्नु पर्दो रहेछ त?
घरको काम हो, अब घरमा जे जे काम हुन्छ त्यही गर्नुपर्छ। अनि महिनाको 18,000 दिन्छ अरे।
1 लाख दिए पनि पर्दैन त्यो काम गर्न। मलाई सबै थाहा भइसक्यो। तपाईँलाई उनीहरूले महिनाको 18,000 दिए पनि तपाईँ त्यो घरमा हली बनेर बस्नुपर्छ र देख्नेहरू जति सबैले तपाईँलाई हली भनेर चिन्छन्। त्यसैले पर्दैन त्यस्तो काम गर्न। बरु महिनाको 12-15 हजार भए पनि सहरमा गएर भाँडा माझ्ने काम गर्नुहोस्, बरु तपाईँको त्यसैमा
दर्शकवृन्द, रिताको सोच चाहिँ कति सानो छ है। रिताले बोल्ने कुरा अनि सोच्ने जुन तरिका छ नि त्यो एकदम साँगुरिए जस्तो हामीलाई फिल भइरहेको छ। हेर्दै जाउँ सँगसँगै।
इज्जत हुन्छ।
रिता, तिमीले एक्कासी यो के भने कि? हेर त, गाउँ नजिकै काम पाइएको छ, बिहान गएर बेलुका आउन सकिन्छ, अनि आफ्नै घर परिवारसँग सुख दुःखले बस्न सकिन्छ। यस्तो राम्रो काम पाउँदा पाउँदै तिमीले एक्कासी यो के भने कि के?
धेरै जान्ने नहुनुहोस् है तपाईँ। तपाईँलाई थाहा छ, तपाईँ यसरी अर्काको घरमा हली बनेर बसेको मेरा माइतीले थाहा पायो भने के सोध्छन्? मेरा माइतीहरू घरमा 2-4 जना नोकर राखेर आफू बसी बसी खाने हैसियतका छन्। त्यस्तो हैसियत भएको मान्छेहरूलाई आफ्नो ज्वाइँ हली बसेको छ रे भनेर कसैले सुनाइदियो भने के हुन्छ?
जेसुकै होस्, तर मैले यति राम्रो काम पाएको बेलामा जसरी भए पनि गर्छु।
मैले पर्दैन भनेपछि जबरजस्ती नगर्नुहोस् है।
रिता, अनि यत्तिकै बसेर के खाने अनि भविष्यमा के गर्ने, यो बारेमा त सोच्ने गर।
परेपछि तर्छ, तर मैले भन्दैकी छु है, कसैको घरमा हली बसेर आफ्नो इज्जत नफाल्नुहोस्, किनकि बिहेपछि तपाईँको इज्जतसँग मेरो पनि इज्जत जोडिएको छ। त्यसैले आफ्नो बारेमा मात्रै होइन, अब स्वास्नीको बारेमा पनि सोच्ने बानी बसाल्नुहोस्।
मैले तिम्रो बारेमा सोचेर त यो सब गर्न लागेको हो नि, नत्र आफ्नो ज्यान त मैले जहाँ गएर पनि त पाल्न सक्छु नि।
तपाईँले आफ्नो ज्यान पाल्न सक्नुहुन्छ भने मैले पनि आफ्नो ज्यान पाल्न सक्छु। यदि आफ्नो ज्यान पाल्न सकिनँ भने पनि माइतीले भरिपूर्ण गराएर राख्न सक्ने औकातका छन्।
रिता, तिमीले यो एक्कासी औकातको कुरा कहाँबाट निकाले कि? हेर है, बिहेपछि छोरा मान्छेलाई आफ्नो स्वास्नीले माइतीका धाक लगाए पनि त्यो मन पर्दैन नि फेरि।
मन नपरे के गर्न सक्नुहुन्छ? मैले यति मात्रै भनेकी छु, गाउँमा हली बनेर बस्न पाउनुहुन्न तपाईँ। बस कुरा सकियो।
दर्शकवृन्द, आज बसन्तीलाई औकातको कुरा गरेर रिताले पनि मन दुखाइरहेकी छिन्।
थियो?
पल्लो गाउँसम्म पुगेको थिएँ बहिनी।
मेरा माइतीहरू घरमा दुई चारजना नोकर राखेर आफू बसी बसी खाने हैसियतका छन्। त्यस्तो हैसियत भएको मान्छेहरूलाई आफ्नो ज्वाइँ हली बसेको छ रे भनेर कसैले सुनाइदियो भने के हुन्छ?
अनि किन यसरी निराश हुनुभएको त? सायद तपाईँ बाटोमा आउँदै गर्दा कसैले केही नराम्रो भन्यो हो?
त्यस्तो नराम्रो कसैले केही भनेको छैन। मलाई त तिम्रो भाउजूको कुरा सुनेर अनि तिम्रो भाउजूको पारा देखेर टेन्सन भएको छ।
किन दाई, के भन्नुभयो र भाउजूले?
हेर बहिनी, बल्ल बल्ल गाउँ नजिकै एउटा राम्रो काम पाएको थिएँ, तर तिम्रो भाउजूले त्यो काम गर्न पर्दैन भनेर रिसाएर यत्तिकै हिँडी।
कस्तो काम हो र दाई?
घरको काम हो, त्यही पनि पल्लो गाउँमा। बिहान गएर बेलुका घरमै फर्केर आउन सकिन्थ्यो, त्यही पनि महिनाको 18,000
दर्शकवृन्द, आज बसन्तेलाई आफ्नै श्रीमती रिताले सपोर्ट नगरेको कदापि पनि छैनन्। त्यही भएर तपाईँ हामीलाई पनि मन परेको छैन होला। तपाईहरुलाई के लाग्छ, अब बसन्ते र रिताको सम्बन्ध कुन मोडमा जाला त? कमेन्ट गर्नु है।
दिन्छु भनेर भनेको छ अरे। रितालाई मैले यो कुरा के सुनाएको थिएँ, यत्तिकै रिसाएर पो हिँडी त।
भाउजू के भनेर रिसाउनु भयो र?
म गाउँमा कसैको घरमा गएर काम गरेँ भने हली बन्छु रे, त्यसैले सहरमा गएर बरु भाँडा माझ्ने रे, यस्तै भन्दै थिए रिताले।
छ्या, कस्तो सोच होला त भाउजूको। चिन्ता नगर्नुहोस्, म भाउजूलाई राम्रोसँग सम्झाउँछु।
अब त्यस्ता अबुझलाई सम्झाएर काम छैन बहिनी, भयो छोडिदेऊ भो। हेर न, गाउँ नजिकै यति राम्रो काम पाइएको थियो, अनि आफ्नो घर दैलो नजिकै यति राम्रो काम पाएको बेलामा नगरेर के गर्ने त? तिमी आफै भन त।
मलाई थाहा छ दाई, यस्तो बेलामा त्यति धेरै तलब भएको काम पाउनु भनेको भगवानले हामीलाई साथ दिएका हुन्। तर यस्तो साथ भगवानले पटक पटक दिँदैनन् रे।
एकदम सही।
तपाईँ चिन्ता नलिनुहोस्, भाउजूले बिस्तारै बुझ्नुहुन्छ।
बुझे बुझ्छिन्, नबुझे यत्रै स्थिति। मैले जसरी भए पनि त्यो काम गर्छु के रे। अनि शिशिर र कविराज दाइ खै त?
खै कविराज दाई त घाँस काट्न जानुभयो कि जस्तो लाग्छ, तर शिशिर दाई माथि डाँडामा बल खेल्न जान्छु भनेर जानुभएको धेरै बेर भयो। दुईजना साथी आएर बल खेल्न जाम भने जस्तो लाग्थ्यो, अनि शिशिर दाई त हिँडिहाल्नु भयो।
ठिकै छ नि त। अनि खाना पाक्यो?
अँ, रिता भाउजू र म मिलेर पकाएको।
ल ल ठिक छ, त्यसो हो भने म खरबारीतिर गएर कविराज दाइलाई घाँस काट्न सघाउँछु।
भोक लागेको होला।
भोकसोक केही लागेको छैन। ल ल तिमी बस्दै गर है, म खरबारीतिर जान्छु।
हस्। दाई आफ्नै तनावमा हुनुहुन्छ। यस्तो बेलामा कलेज खुलेको कुरा भन्न मनले नै मानेन। सकेसम्म कलेज जान पाए हुन्थ्यो भनेको के गर्ने होला त? अनि रिता भाउजूलाई पनि के भएको होला त? किन कुरा नबुझ्नु भएको होला? बेकार बसन्ती दाईलाई तनाव मात्र।
दर्शकवृन्द, अब रिमालाई पढ्नको लागि त्यो 15,000 एडमिसन फी कसले देला त? के अब रिमाले पढ्न पाउलिन् त? तपाईहरुलाई सहरिया बुहारी सिरियल कस्तो लागिरहेको छ? कृपया कमेन्ट गरेर आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनु होला है। फेरि पनि अर्को भिडियोमा तपाईहरु माझमा म भेट्ने नै छु। अहिलेलाई भने छुटिन चाहन्छु। हस्त, धन्यवाद।